के तपाईको ग्रहदशा बिग्रिरहेको छ? श्रीमान श्रीमती बीच झगडा भइरहेको छ, पढाइ पनि बिग्रिरहेको छ, धेरै पटक कुनै काम प्रयास गर्दाखेरि पनि सफल हुनुभएको छैन, विदेश जाने काम पनि अघि बढिरहेको छैन वा व्यापार व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ, एकपटक हामीलाई मेसेज गर्न नभुल्नुहोला। हरेक दिन हामी मेषदेखि मीनसम्मको राशिफल, दैनिकी पञ्चाङ्ग, शुभ समय र अशुभ समय, शुभ मुहूर्तको दैनिकी चर्चा गर्ने गर्छौँ। हजुरहरूले आफ्नो राशि कुन हो भन्ने थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नु र हामी हजुरहरूको राशि भनिदिनेछौँ। दैनिकी राशिफल सुन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। ओम श्री गणेशाय नमः। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरहरूले पञ्चाङ्ग मात्र श्रवण गर्नुभयो भने पनि हजुरहरूले गङ्गा स्नान गरेको जस्तो पुण्यफल प्राप्त गर्नुहुन्छ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति 2081 साल असार महिनाको 13 गते, तदनुसार इस्वी सम्वत 2024 जुन 27 तारिक रहेको छ। थर्सडे अर्थात् बिहिबार, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज असार महिनाको कृष्ण पक्ष षष्ठी तिथि रहेको छ भने विशाखा नक्षत्र, गरकरण, आयुष्मान योग रहेको छ। आज बिहान सूर्योदय 5:10 छ भने साँझ सूर्यास्त 7:03 रहेको छ। अब हामी चर्चा गर्दैछौँ आजको शुभ समय र अशुभ समयको बारेमा। ध्यान दिएर सुन्नुहोला। आज असार महिनाको 13 गते विशेष काम गर्ने राम्रो समय बिहानको 11:23 देखि दिउँसोको 11:52 सम्म रहेको छ। यो समयमा हजुरहरूले जुनसुकै मङ्गल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरू एकदमै राम्रो हुनेछन्। यो समयमा जुनसुकै काम गर्नुभयो भने त्यो कामले पछिसम्म लाभ दिनेछ। त्यसर्थ यो समयलाई लाभदायक समय पनि भनिन्छ। अब कुरा गरौँ राहुकाल अर्थात् अशुभ समय। बिहान 5:11 देखि बिहानको 6:55 सम्म रहेको छ। यो समयमा हजुरहरूले मङ्गल कार्यहरू नगर्नुहोला। यो समयमा एकदमै सावधान रहनुहोला। यो समयमा सवारी साधनहरू उपयोग गर्दाखेरि एकदम सतर्क अपनाएर गर्नुहोला। व्यापार व्यवसाय गर्नेहरूलाई यो समय नराम्रो रहेको छ आज, त्यसर्थ सावधान रहनुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छौँ। त्यो मन्त्र सुनेर आफ्नो नवग्रह देवतालाई सम्झन सक्नुहुन्छ। आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब हामी राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धामा केही कमजोरी साबित भइएला। आफन्तबाट टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। धन आर्जनको सम्भावना छ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज लगनशीलताले राम्रो उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछन्। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। आज राम्रो कमाइको कारण सुख मिल्नेछ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना रहेको छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ। आज अचानक कमाई हुनेछ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ। आर्थिक कारोबार अति आवश्यक अस्वस्थता बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरण हुने सम्भावना छ। आज नसोचेको ठाउँमा खर्च हुन सक्छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भरपर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयनमा नहुन सक्छ। तत्काललाई ठुलो फाइदा नउठे पनि भविष्यका लागि विशेष काममा जग बस्ने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। सावधान रहनुहोला। आज आफन्तसँगको भेटघाटले सुख मिल्नेछ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दिगो फाइदाको लागि लगानी बढाउन सकिनेछ। गरिआएका कामको राम्रो मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। आज पैसा कमाउने योग छ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिनेछ। आँटेको काममा सफलता मिल्नेछ। अरूबाट आलोचना हुने, काममा बाधा आउने, धनमाल हराउने सम्भावना पनि रहेको छ। एकदम सतर्कता अपनाएर बस्नुहोला। मनोरञ्जनात्मक तरिकाबाट काम बन्ला। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्। समयमा काम पुरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढिरहनेछन्। सहयोगको आशा देखाउनेबाट धोका पाइने सम्भावना छ। आज वाद विवादको सामना गर्नु पर्ला।
धनु राशि हुनुहुने महानुभावहरूको लागि आज भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूको काममा महत्त्वपूर्ण समय बित्न सक्छ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। आज जागिरको काममा डराउनु नै उचित हुनेछ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। नयाँ प्रेम गर्ने अवसरका साथै प्रेम विवाहमा परिणत हुने योग छ। पेटमा गडबड भइरहने भएकोले खानपानमा ध्यान दिनु जरुरी छ। आज रमाइलो दिन छ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज गरिआएको कामको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्यादेखि पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। अप्रत्याशित लाभ हुनेछ। आज केही हानि हुन सक्छ, सावधान रहनुहोला। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्य साथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। आज अनावश्यक झमेलामा परिएला, सावधान रहनुहोला। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र।
ब्रह्मा मुरारी स्त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ शान्तिः शान्तिः शान्तिः।
भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधे श्याम।